गाईजात्रा, रोपाइँजात्रा एवं घोनाँईजात्रा छ हाम्रो विशेष पर्व। गाईजात्राको आफ्नै व्याख्या छ, रोपाइँ जात्राको पनि आफ्नै व्याख्या छ र घोनाइको पनि हाम्रो आफ्नै व्याख्या छ। अब गाई जात्राले चाहिँ के जनाउँछ भन्दाखेरि मृत्यु शाश्वत सत्य हो, मृत्यु स्वाभाविक हो र यही दुःखद एउटा क्षणलाई समाजमा एउटा चाहिँ सकारात्मक सन्देश दिनको निमित्त पनि र दुःख भनेको कुराहरू सबैको घरमा हुन्छ, कुनै व्यक्ति विशेषको घरमा मात्रै दुःख चाहिँ हुन्छ भन्ने नभइकन दुःख भन्ने कुराहरू सबैमा हुन्छ र यो दुःखले पनि हामीलाई एक गराउँछ भन्ने खालका एउटा सामाजिक एउटा सन्देशमूलक यो चाहिँ जात्रालाई चाहिँ अब मल्लकालीन अब प्रताप मल्लकोबाट सुरु भयो भने अब यो रोपाइँ जात्रा, अब रोपाइँ जात्रा विशेष गरी यो कृषकहरूले अब आफ्नो रोपाइँहरू चाहिँ सम्पन्न गरिसके पछाडि एउटा मनाइने एउटा यो रोपाइँ जात्रा तथा विशेष गरेर अब बौद्धमा त सबै पहिला कृषकै हो, सबै चाहिँ तपाईँको चाहिँ खेती किसानीमा नै निर्भर हुने हो। अब अहिले अलिकति समय परिवर्तन भएको चाहिँ हुँदा अब अहिले अलिकति गाईजात्रा पनि एउटा व्यवस्थित त्यसलाई कसरी गराउने र अब हाम्रो घोनाँई एउटा असारे गीत हो यो। अब यो असारे गीत मार्फत चाहिँ एउटा आफ्नो एउटा समाजलाई पनि एउटा सबैलाई एउटा यसले चाहिँ एकीकृत गराउने एउटा पनि एउटा चाहिँ सामाजिक सन्देशमूलक यो कार्यक्रम हो। अब यो तिनटै कुरालाई चाहिँ हामीले मर्ज गराएर एउटा अब अहिले परम्परागत रूपमा अब हाम्रो हजुरबाजे जिजुबाजेहरूले जसरी मनाइरह आइरहनु भएको छ, त्यसमा पनि थप अब हाम्रो अलिकति यसमा आधुनिकरण भयो होला। तर सम्भवतः हामीले विगतका हाम्रो हजुरबा हजुरआमा अब भनौँ न पुर्खाहरूले जसरी मनाइरहेछन् यो कुरा अहिलेसम्म निरन्तर रूपमा आउँदै गर्दा अझ चाहिँ यो गाईजात्रा भन्दा पनि यो रोपाइँ जात्रा भन्ने चाहिँ अझ यो चाहिँ पुरानो जात्रा हो कि यो मल्लकालबाट सुरु भएको जात्रा हो नि त गाईजात्रा। तर रोपाइँ जात्रा त अझ अगाडि जस्तो लाग्छ है। यो पछिल्लो चरणमा अब जब अब हामी पनि तपाईँ हामी पनि एउटा अध्ययन गर्दै गर्दा एउटा चाहिँ हामीले विभिन्न इतिहासलाई पनि एउटा समीक्षा गरिसके पछाडि योभन्दा अझ यो अगाडि हुन सक्ला है भन्ने खालका चाहिँ अब यो रोपाइँ जात्रा चाहिँ अत्यन्त यो सबै आम चाहिँ यो बौद्धमा मात्रै मनाइने होइन कि काठमाडौँमा मात्रै मनाइने होइन कि यो नेपाल अधिराज्यभरि नै त्यो चाहिँ तपाईँको पहाडदेखि तराईले मनाउला नमनाउला त्यो आफ्नो ठाउँमा छ, तर विशेष गरेर चाहिँ तराई क्षेत्रमा चाहिँ के पहाडी क्षेत्रमा चाहिँ मनाउँदै आएको चाहिँ यो तपाईँको चाहिँ एउटा रोपाइँ जात्रा रहेछ। अब रोपाइँ जात्राको दिनमा त्यहाँ हाम्रो असारे गीत हुन्छ। त्यो असारे गीत केटा छोरा मान्छेहरूले चाहिँ तपाईँको चाहिँ हलो जोत्ने काम गर्छन्। अब महिलाहरू तपाईँको रोपाइँ गर्दै असारे गीत गराएर चाहिँ अब हाम्रो परम्परा चाहिँ खास त्यो रहेछ। हेर्नुहोस् है, एक त मुलुक अब कृषि प्रधान देश हो होला, अहिले यी कुराहरू चाहिँ बिस्तारै चाहिँ हट्दै अलिक कम हुँदै गएछन् तपाईँको। त्यस कारणले गर्दाखेरि अब यो कार्य, यो जात्रालाई, यो पर्वलाई चाहिँ भव्य र सभ्य रूपमा सम्पन्न गराउनको निमित्त चाहिँ यो विषयगत जुन चाहिँ हाम्रो यो 13वटा यो जुन चाहिँ समितिहरू जो छन् होइन, अब यो समितिको महत्त्वपूर्ण भूमिका चाहिँ हुने मैले चाहिँ देखेको छु। र अब यो अब हाम्रो यो आजको सामूहिक चाहिँ एउटा छलफल अन्तिम भनेर अघि विमराज अङ्कलले पनि भन्नुभयो। अब यो 13वटा समिति बिच बसेर चाहिँ गहन रूपमा छलफल हुनु पर्यो। अब 13वटा समिति पश्चात पनि अब यो चाहिँ यो विभिन्न चाहिँ समितिहरूका सदस्यहरू बिच बसेर छलफल गर्नु पर्यो र यो व्यवस्थापन गर्नुको निमित्त चाहिँ यो 13वटा चाहिँ विभिन्न समितिहरूको नै महत्त्वपूर्ण चाहिँ भूमिका रहने भएको हुनाले चाहिँ अब 13वटा समिति नै बढी चाहिँ एक अर्काबिच सहकार्य र समन्वय चाहिँ जति सक्छौँ हामीले बढी गऱ्यौँ भने कार्यक्रममा पूर्व तयारी गर्नुको निमित्त र कार्यक्रम आयोजना गर्नुको निमित्त पनि हाम्रो थप सहज हुने पनि म देख्दछु। र अब अर्को कुरो अब हाम्रो तामाङ कल्याण गुठीद्वारा चाहिँ हाम्रो यो दिवंगत एवं स्वर्गारोहण भएका चाहिँ हाम्रो गुठियारहरूको परिवार अथवा सदस्यमा पनि पत्रचार गर्नु पर्यो हामीले सहभागी गराउनुको निमित्त। र सहभागी गराउनुभन्दा अगाडि पनि एक चरण हामीले छलफल गरौँ गुठीले। कतिवटा चाहिँ हाम्रो गुठियारहरू चाहिँ स्वर्गारोहण हुनुभएको छ, ती स्वर्गारोहण सदस्यहरूलाई पनि राखेर यसपटक चाहिँ अब गुठीले कस्तो किसिमको भूमिका निर्वाह गर्नु पर्यो एउटा दिवंगत परिवारहरूलाई सहजताको निमित्त, उहाँहरूको आफ्नो केही कुराहरू भनाइहरू त्यहाँ आउला नि, त्यहाँ गुठीले यो गर्नु पऱ्यो त्यो गर्नु पऱ्यो। र सकेसम्म हामीले कम्प्लिटली चाहिँ हाम्रो गुठियारलाई चाहिँ एउटा दुःखको एउटा चाहिँ यो क्षणको एउटा चाहिँ यो पर्व भएको हुनाले पनि सकेसम्म घरको परिवारलाई पनि चाहिँ उहाँहरूले चाहिँ उहाँहरूको चाहिँ एउटा दिवंगत आत्माको नाम मात्रै जोड्ने गरी त्यसरी सम्मको एउटा चाहिँ गुठियारलाई हामीले सहजता एउटा चाहिँ बनायौँ भने थप उनीहरूलाई पनि एउटा चाहिँ गुठीले पनि एउटा यस्तो दुःखको बेला एकदम राम्रो एउटा व्यवस्थापन गरेछ एउटा चाहिँ भन्ने खालका चाहिँ गुठियारहरूले पनि चाहिँ भोलि मनन गर्लान् कि भन्ने मेरो एउटा अब त्यो कुरा हो। र अर्को कुरो अब हाम्रो यो जात्राको मूल विशेष गरेर चाहिँ रोपाइँ जात्रा हो हाम्रो त। अब रोपाइँ जात्राको मर्म र भावना अनुसार होइन अरू चाहिँ विधाको भन्दा चाहिँ रोपाइँ र रोपाइँको चाहिँ जुन चाहिँ बाउसे र रोपाइँको चाहिँ अलिक भिन्न अलिक विशेष हुनु पर्यो। किनभने हाम्रो त्यो हास्य व्यङ्ग्य भनेको कुराहरू चाहिँ यी कुराहरू त पछि जोड्दै आएको हुन् नि। हामीले जब हामी आधुनिकरण हुँदै आइसके पछाडि चाहिँ त्यो हास्य र व्यङ्ग्यलाई हामीले जोडेका हौँ कि, तर हाम्रो मूल चाहिँ हाम्रो बाउसे र रोपाइँ नै हो। बरु बाउसे र रोपाइँलाई चाहिँ अलिकति फरक ढङ्गबाट हामीले हेर्नुपर्ने हुन्छ, मर्म र भावना हामीले बुझ्नुपर्ने हुन्छ कि जस्तो मलाई लाग्छ। र यसको मूल्याङ्कन पनि अलिकति अरू विधाभन्दा अलिकति यसको मूल्याङ्कन अलिकति नवीन तरिकाबाट र पृथक ढङ्गबाट चाहिँ हामीले गर्नुपर्छ कि जस्तो मलाई लाग्छ। र यसको पुरस्कारको रकम पनि अलिकति हाई गराइदिने भने किन यो त जाति, किन हाम्रो यो मेन जात्रा नै रोपाइ हो। बाउसे र हलीले चाहिँ अलिकति चाहिँ हामीले त्यो रूपमा चाहिँ लियौँ भने अझ चाहिँ तपाईँको चाहिँ कार्यक्रम व्यवस्थापन गर्नुको निमित्त हामीलाई थप चाहिँ एउटा ऊ पनि सहज पनि हुन्छ। र अर्को कुरो घिन्ताङ घिसी के छ त हाम्रो कन्फर्म भयो नि लगभग।
कमी भइसक्यो।
ल अब घिन्ताङ घिसी चाहिँ योभन्दा अघिल्लो गत वर्ष थिएन, गत वर्षको अघिल्लो वर्ष चाहिँ थियो, अब राम्रै थियो त्यति बेला। त्यति बेला व्यवस्थापनमा पनि त्रुटि कमी कमजोरी थिए होला हाम्रा त्यहाँ होइन। अब यसबाट दाइले यसको लागि पनि धन्यवाद। र अर्को कुरो थप यसपालि अघि अस्ति पनि हामीले भनिसक्यौँ, अब यो ड्रागन डान्स र यो लायन डान्सलाई पनि नेपाल उसु सङ्घमा हामीले पत्रचार गरिसकेका छौँ, उहाँहरूसँग पनि समन्वय हाम्रो लगभग भइसकेको छ। अब काठमाडौँ महानगरपालिका 6 नम्बर वडाले गर्नुपर्ने दायित्व र अब हाम्रो जिम्मेवारी भनेको अब यो विषयगत समितिसँग आयोजकसँग हामी यहाँहरूसँग सहकार्य र समन्वय हामी गर्छौँ। र कार्यक्रम अगावै अब हाम्रो बौद्ध सरसफाइको अध्यक्ष धनराजजी हामीसँगै बस्छौँ। बौद्धलाई चाहिँ कसरी चाहिँ पर्वभन्दा एक दिन अगाडि चाहिँ हाम्रो टोललाई हाम्रो समाजलाई चाहिँ एउटा यहाँ भएका चाहिँ विभिन्न खोरहरूलाई महिलाहरूलाई व्यवस्थापन गर्ने हामी सँगै गर्छौँ। र यसपटक चाहिँ अलिकति मेरो पनि एउटा आजको यस बैठकको अध्यक्षज्यूलाई के निवेदन छ भने अब हामीले जहिले पनि सामूहिक रूपमा विभिन्न सङ्घ संस्था 25वटा 30वटा 35वटा 40वटा संस्थाहरूलाई हामीले आबद्ध गराएर चाहिँ हामीले त्यसरी चाहिँ मूल समारोह समिति गर्छौँ, समिति गठन गर्छौँ। मूल समारोह समितिले पनि चाहिँ कार्य विभाजन हुन्छ, त्यहाँ सबैलाई आफ्नो त्यहाँ चाहिँ तपाईँको जिम्मेवारीहरू तोकेका हुन्छौँ हामीले। र यसपटक चाहिँ अध्यक्षज्यू आफ्नो स्वयं एउटा स्वविवेक प्रयोग गरेर चाहिँ यसपटक रोपाइँ जात्रा तथा गाई जात्राको सन्दर्भमा चाहिँ सबैभन्दा उत्कृष्ट काम चाहिँ तपाईँको भनौँ न काम गर्ने एउटा मेहनतिलो, यसो हेर्दाखेरि पनि बहुत मेहनत गरेछ, एकदम चाहिँ हामीले नभनिकन पनि जिम्मेवारीपूर्वक काम गरेछ भन्ने कुराहरू चाहिँ हजुर आफू स्वयं अध्यक्षज्यू आफू स्वयंले पनि मूल्याङ्कन गरेर चाहिँ यसपालि चाहिँ कतिवटा सङ्घ संस्था छ, सङ्घ संस्था मध्येमा एउटालाई चाहिँ उत्कृष्ट चाहिँ सङ्घ संस्थाको रूपमा तपाईँले चाहिँ छनौट गरेर चाहिँ पुरस्कारको पनि व्यवस्था हजुरले गर्नुभयो भने यो एउटा थप आगामी दिनमा चाहिँ एउटा सङ्घ संस्थालाई प्रति यसले अलिकति जिम्मेवारी बोध गराउँछ कि यसले भन्ने मेरो एउटा सुझाव र सल्लाह हो यो। त्यस कारणले गर्दाखेरि हामीले त कसरी हुन्छ आफ्नो एउटा धर्म संस्कृतिलाई जोगाउँदै गर्दा त्यहाँ गुणस्तर पनि देखोस्, त्यहाँ समावेशिता पनि तपाईँको त्यहाँ देखोस् त्यहाँ होइन, हरेक कुराको चाहिँ तपाईँको त सहभागितामूलक पनि त्यहाँ रहोस्, त्यहाँ देखोस् भन्ने सन्दर्भमा। त्यस कारणले गर्दाखेरि अब यो अत्यन्त अहिले हाम्रो सबैजनाको सुझाव राय सल्लाह अनुसार चाहिँ गत वर्षको चाहिँ तुलना भन्दा पनि यसपटकको यो जात्रा चाहिँ निकै एकदम व्यवस्थित र अलिकति चाहिँ सहभागितामूलक नै चाहिँ होला भन्ने चाहिँ हामी यसमा सबैजनाले चाहिँ हामी यसमा विश्वस्त पनि छौँ। र यो चाहिँ अब हरेक कुराहरू अब यसमा अब तामाङ कल्याण गुठीले पनि बहुत बहुत मेहनत गरेको अब हामी सबैले चाहिँ हाम्रो आभास पनि भएको छ होइन। अब यो टेक्निकल कुरादेखि लिएर सामाजिक कुरादेखि लिएर होइन, तामाङ कल्याण गुठीलाई पनि विशेष विशेष चाहिँ धन्यवाद पनि दिन चाहन्छु।
हाम्रो ममको र आमाको रिन्यू गरिदिनु ल्याइदेऊ न, प्रवीणलाई भनिदिनु भन्दै थियो।
किन भन्दाखेरि तामाङ कल्याण गुठीद्वारा चाहिँ स्थानीय चाहिँ सामाजिक जात्रा पर्वको एउटा प्रबन्धन, सम्वर्धन र एउटा संरक्षणको एउटा थालनी चाहिँ भएको छ।
घरमा ल्याएर राख्नु।
हेर्नुहोस्, यसलाई चाहिँ हामीले सकारात्मक रूपमा लिनुपर्छ क्या। किनभने यो जात्रा भनेको स्थानीय जात्रा हो नि त, यो स्थानीय सङ्घ संस्थाले नै गर्नुपर्छ। र यसमा स्थानीय सङ्घ संस्थाले यो जात्रा पर्व सञ्चालन तथा आयोजना गर्दै गर्दा चाहिँ स्थानीय सरकारको चाहिँ महत्त्वपूर्ण भूमिका हुनुपर्छ। त्यहाँ स्थानीय सरकारले चाहिँ आफ्नो भूमिका निर्वाह गर्दै गर्दा त्यहाँ कुनै कन्जुसाइ ढङ्गबाट चाहिँ भूमिका निर्वाह गर्नुहुन्न। किन आफ्नो एक त अब महानगरको नारा पनि अलिक फरक छ होइन, हाम्रो रहर सांस्कृतिक सहर समृद्ध महानगर, किनभने समृद्ध महानगर बनाउनुभन्दा अगाडि त आफ्नो चाहिँ ठाउँलाई त सांस्कृतिक बनाउनु पर्यो। अब सांस्कृतिक पनि हामीले यस्तो ढङ्गबाट बनाउनु पर्यो कि कुनै जाति वर्ग, कुनै धर्म वर्ग लक्षित गरेर मात्रै होइन, समावेशी रूपमा। अब एक त बौद्ध, बहुजाति, बहुभाषी, बहुधार्मिकले बसोबास गर्दै आएको ठाउँ हो यो। किन भन्दाखेरि अब यो पर्व हाम्रो पालाबाट मात्रै चाहिँ यो सुरुवात भएको पनि होइन र यो पर्वलाई यसपटकदेखि हामीले व्यवस्थित ढङ्गबाट हामीले चाहिँ आयोजना गर्न सक्यौँ भने दिवङ्गत हाम्रा जो अग्रज दिग्गज पूर्वजहरू जो हुनुहुन्छ उहाँहरूको पनि आत्माले शान्ति मिल्छ, ए राम्रो भएछ। किनभने एउटा हामी धर्मप्रति पनि अलिकति बढी विश्वास हामीले राख्छौँ, धर्मप्रति पनि आफ्नो हामी बढी चाहिँ एउटा आस्था राख्छौँ। अझ चाहिँ बाँचुन्जेल भन्दा पनि अझ दिवङ्गत पछाडि अझ हामीले बढी विश्वास गर्ने चाहिँ भनौँ न एउटा हाम्रो चाहिँ ह्युमन भनौँ न एउटा नेचर पनि त्यहाँ विभिन्न कुराहरू। त्यस कारणले गर्दाखेरि अब यो जात्रा पर्वको लागि चाहिँ वडा कार्यालयले एकदम दिल खोलेर चाहिँ यो प्रोग्राम चाहिँ सफलतापूर्वक एउटा सम्पन्न गराउनुको निमित्त चाहिँ वडा कार्यालयले केही कुरामा कन्फ्युजन नगरिकन चाहिँ प्रत्येक कुरामा चाहिँ प्रत्येक उसमा चाहिँ साथ सहयोग गर्छौँ भन्ने प्रतिबद्धताका साथ कार्यक्रमको पनि सफलताको शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।